बर्खामा डुबानको समस्या खासै नयाँ होइन, तर राजधानी काठमाडौंमा नै यस्तो ठाउँ छ जहाँ सानो तिनो झरीले नै सर्वस्व डुबाउँछ।
यो दृश्य कुनै पोखरीको होइन, यो त घरको एउटा कोठा हो। यो दृश्यले नै तपाई अनुमान गर्न सक्नुहुन्छ यहाँ कस्तो बिचल्ली छ भनेर। र यो एउटा घरको मात्र होइन, यो त राजधानी काठमाडौँको नागार्जुन नगरपालिका 16 ढुङ्गेधारा क्षेत्रका अधिकांशको घरको अवस्था यस्तै छ। यहाँ डुबान हुन ठुलो पानी पर्नु पर्दैन, सामान्य वर्षाले नै घर डुबाउँछ। पहिलो तलामा 5 फिटसम्म पानी जम्छ।
यहाँसम्म यो काठ बिग्रेकोले देखाइरहेको छ, यहाँसम्म पानी पऱ्यो 5 फिट झन्डै झन्डै। अझ यहाँ त छेकिएर खुल्ला ठाउँमा त 5 फिट।
पानीले कल कारखाना, गोदाम र पसल समेत डुबानमा पर्छन्। यहाँका बासिन्दाले बर्खाभरि नै सास्ती भोग्न पर्छ। डुबानको कारण पनि स्थानीय बासिन्दालाई थाहा छ।
त्यो अलिकति पानी आयो भने त्यो यो कमानी एरिया धेरै छ, यहाँ आउने पानी आउने चाहिँ बग्ने चाहिँ रानीवनदेखिको सत्तै आउँछ यहाँ। तर त्यो पानी आउने चाहिँ बगेर आएको पानी जाने ठाउँ भएन, यो रिङ रोडले छेकेको छ कि। रिङ रोडमा चाहिँ मतलब चौडाइ चाहिँ त्यही 5 फिट जस्तो होला, त्यो हाइटसँग मतलब छैन, तर त्यसमा चाहिँ डिस्चार्ज पुरा गर्न सकेन।
पानीले चाहिँ तपाईँको यहाँनिरको रासनहरू पनि डुबाएको थियो। यहाँनिर यो ढल व्यवस्था पनि राम्रोसँग नभएर नै यसको मुख्य कारण चाहिँ ढल व्यवस्था नभएर नै हो कि। तपाईँको अब जति पनि ढलहरू पहिला ठुलो ठुलो थियो, साँघुरो आएर घर बनाउने प्रक्रिया मान्छेहरूले चालु गरे, घर त्यसरी बनाइदिए। यो खोलाहरू साँघुरो भएको कारणले मात्रै डुबेको हो कि।
डुबानको समस्या हामी आफैले निम्त्याएका छौँ। यो समस्याबाट सबैले पाठ सिक्न जरुरी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट।